अब हामीहरूले कालापानीबारे त हामीहरूले योभन्दा अगाडि आन्दोलनै चलाएका थियौँ र त्यसले एउटा स्थिति पनि ल्याएको थियो। अब सरकार कस्तो छ भने जब चाहिँ हाम्रो सीमा, पश्चिमको सीमा के हो भन्ने कुराको नक्सासम्म राख्दैन, त्यहाँसम्मको निम्छरो सरकार छ। अनि कुरा के गर्ने? त्यसकारणले नागरिक स्तरबाट पनि धेरै कुरा गर्न सकिन्छ। वास्तवमा गर्दाखेरि नहुने कुराहरू केही हुँदो रहन्छ र त्यतिखेरबाट पनि थाहा भएको हो कि नागरिक स्तरमा गर्दाखेरि सरकार हम्मे हम्मेमा परेको थियो। त्यतिखेर सरकारले त्यो नक्सालाई सकार्नु परेको थियो र पछाडि कालापानी हाम्रो हो भनेर भन्नु परेको थियो र अहिले कालापानी हाम्रो हो भन्ने जो स्थिति तयार भएको छ त्यो वास्तवमा नागरिक स्तरमा काम गरेरै तयार भएको स्थिति हो त्यो। अब एमसीसी को बारे अलिकति चर्चा गरौँ। एमसीसी बारे धेरै चर्चाहरू भएको छ अहिले सोसल मिडियामा पनि र बाहिर पनि। तर एमसीसीको सबै बुँदालाई मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्दो रहेछ। त्यसलाई अध्ययन गर्दा हेर्दाखेरि त्यहाँ चार पाँचवटा कुराहरू खतरनाक छन्। पहिलो ज्यादै खतरनाक कुरा त्यहाँ बौद्धिक सम्पत्तिको अधिकार हो। बौद्धिक सम्पत्ति भन्नाले नेपालमा गरिने कुनै पनि आविष्कार, नेपालमा गरिने आविष्कार भने नेपालीले गर्ने आविष्कार, नेपालमा आएर विदेशीले गर्ने आविष्कार, त्यो जम्मै नेपालको बौद्धिक सम्पत्तिभित्र पर्छ सबै आविष्कारहरू। कृषकहरूले कृषिमा उनीहरूले चाहिँ विकास गरेको कुनै पनि उन्नत प्रविधि पनि यो बौद्धिक सम्पत्ति अन्तर्गत पर्ने कुरा हो। हाम्रो कला, हाम्रो साहित्य, यी सबै बौद्धिक सम्पत्ति अन्तर्गत पर्ने कुरा हो। त्यसमा के लेखेको छ भने अनन्तकालसम्म फेरि फिर्ता गर्नु नपर्ने गरी र एमसीसीले जे चाहेको छ त्यही परिभाषा हुने गरी त्यो बौद्धिक सम्पत्तिको अधिकार चाहिँ अमेरिकालाई दिइन्छ, त्यो एमसीसीलाई दिइन्छ भनेर लेखेको छ। अब यदि त्यो सम्झौता यथावत पास गर्ने हो भने हाम्रो सम्पूर्ण आविष्कारहरू, अहिलेको आविष्कार के पनि भनेको छ भने अहिलेको र भविष्यमा आउने, भविष्यमा हुने सबै त्यो पनि यो अमेरिकाको हातमा जान्छ। यो वास्तवमा यो अहिलेको एमसीसी भनेको मूलत नेपालको बौद्धिक सम्पत्तिलाई आफ्नो पार्ने खेल हो, मूल खेल। बेठिक धाराहरू अरू पनि छन्, जस्तो एउटा धारा के छ भने अब एमसीसीबाट भनेको रोड र विद्युत लाइन सम्बन्धी सम्झौता हो, त्यसको लागि अनुदान हो वास्तवमा। अब रोड र विद्युत लाइन सम्बन्धी सम्झौतामा विद्युत बौद्धिक सम्पत्ति सम्बन्धी कुरा हाल्नुपर्ने दरकार कहाँबाट पर्यो? गजबको कुरा यो। अर्को के भनेको छ भने रोड र विद्युत लाइन सम्बन्धी सम्झौतामा के भनेको छ भने यदि यो चाहिँ एमसीसी र नेपालको ऐन जुध्यो भनेदेखि एमसीसी हाबी हुन्छ, ऐन खारेज हुन्छ पनि भनेको छ। त्यसमा ऐन भन्नाले संविधान समेत आउँछ, ल भन्नाले त्यहाँ ल भनेर भनेको छ, लज अफ नेपाल भनेको छ। त्यो नेपालको ल र यदि एमसीसी बाजियो भने एमसीसी हाबी, एमसीसीको त्यो यो सम्झौता हाबी हुन्छ, नेपालको संविधान हाबी हुँदैन, कानुन हाबी हुँदैन भनेर भनेको छ। भनेपछि यो किन पर्यो? एउटा अनुदान सम्झौता हो, उसले पैसा दिने, नेपालले खर्च गर्ने कुरा हो। त्यसमा त्यो त कुनै मानव अधिकार सम्बन्धी सम्झौता त होइन, त्यो महिला अधिकार सम्बन्धी सम्झौता त होइन, त्यो त मजदुरको अधिकार सम्बन्धी सम्झौता त होइन। मजदुर मानव अधिकार सम्बन्धी सम्झौतामा अन्तर्राष्ट्रिय सम्झौता भयो भनेदेखि त्यो कानुनभन्दा त्यो माथि हाबी हुन्छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय चलन छ। तर यी स्वर्णिम वाग्ले जस्ता मान्छेहरू या कतिपय गेजा शर्मा वाग्ले जस्ता मान्छेहरू के लेखिरहेको छन् भने अरू सम्झौतामा पनि भएको छ, यो सम्झौतामा पनि हुन्छ। अरू सम्झौता केमा भएको छ? त्यो अरू सम्झौताबाट भनेको मानव अधिकार सम्बन्धी सम्झौतामा भएको छ, आदिवासी सम्बन्धी अधिकारको सम्झौतामा भएको छ, महिलाको अधिकार सम्बन्धी सम्झौतामा भएको छ। त्यो त के हो भने नेपालको संविधान त्योभन्दा प्रोग्रेसिभ हुने हुनाले भएको हो त्यो। तर अहिले यो रोड र विद्युत सम्बन्धी सम्झौतामा त्यो कानुन तल पर्नुपर्ने, संविधान तल पर्नुपर्ने, अनि त्यो सम्झौता माथि पर्नुपर्ने कारण के? त्यसमा के पनि भनेको छ भने अमेरिकाका पछाडि आउने ल, पछाडि आउने कानुनहरू पनि त्यसमा आकर्षित हुनेछन्, त्यो लागू हुनेछन् पनि भनेको छ। पछाडि के कानुन हुन्छ, के कानुन हुन्छ अमेरिकामा, के ठेगान, त्यो त ठेगान त छैन। त भन्दाखेरि यी खालका एकदमै खतरनाक कुराहरू छन्। तर हाम्रा दलका नेताहरू, यी अमेरिकाको सबभन्दा ठुलो दलको नेता जो नेकपा राष्ट्रवादी हुनुपर्ने, सबभन्दा धेरै देशको प्रेम हुनुपर्ने, त्यसले यो जम्मै कुरा के पनि होइन, यो पास गरे हुन्छ भनेर बोलेको छ। त्यस कारणले यो सानचुने कुरा छैन। यसले नेपाललाई पराधीन मात्र पार्दैन, यसले पराधीन मात्र बनाउने कुरा छैन। यसमा नेपालले अहिले आविष्कार गर्ने र भरे आविष्कार गर्ने सम्पूर्ण बौद्धिक सम्पत्ति त्यो अमेरिकाको हुने खालको खेल छ त्यसमा। त्यसो भएको हुनाले एमसीसीलाई कुनै पनि हालतमा पास गर्न दिनुहुन्न।